विद्यार्थीहरूले असमान खालका शर्तहरू भित्रभित्रै अवैधानिक ढङ्गले स्वीकार गरिदिने काम नगरिदिनुहोस्। सरकारले जे निर्णय गरेछ त्यसमा तपाईँहरू पहिले आफू चाहिँ सुरक्षित हुन चाहिँ जस्तो सुकै शर्त पनि स्वीकार गर्ने, अनि त्यसपछि आएर चाहिँ अनि सरकारले चाहिँ गरेको निर्णय चाहिँ लागू भएन भन्ने ढङ्गले भन्दै हिँड्न त मिलेन नि त। त्यस कारणले यो प्रणालीमा गयौँ हामीहरू। हामी अघि भन्नुभएको छ मेडिकल कलेजहरूलाई पनि के भन्न चाहन्छु भने विश्वविद्यालयहरूले मेडिकल कलेजहरूले जसले सम्बन्धन दिनुभएको छ उहाँहरूले त्यसलाई व्यवस्थित गर्नुहोस्। हिजोको ढङ्गले चल्दैन, कुनै चिज चल्दैन। हामी पुरानो ठाउँमा छैनौँ, पछाडि फर्किँदैनौँ। हाम्रो नीतिमै हाम्रो चाहिँ हामीले नेपाललाई एजुकेसनको खास खास क्षेत्रमा हब बनाउने भनेर नीति बनाएका छौँ हामीहरूले। त्यो हब भनेको चाहिँ क्वालिटी एजुकेसन दिएर मात्रै हुन सक्दछ। र यो क्षेत्रमा पठन पाठनको सन्दर्भमा जो जो लाग्नु भएको छ उहाँहरू जो जो यो क्षेत्रमा हुन्छ उहाँहरूले यो मर्म अनुरूप चाहिँ यसलाई सञ्चालन गर्ने गरी चाहिँ अगाडि बढिदिनु पर्दछ। त्यही कारणले ठिक छ, अहिले कतिपय उहाँहरूलाई अप्ठ्यारो परेका होलान्। सबभन्दा ठुलो कुरो त विद्यार्थीको प्रश्न हो नि त, पठन पाठनको प्रश्न हो नि त, शैक्षिक सत्रलाई चाहिँ समयमा चाहिँ यसलाई अगाडि बढाउनु पर्ने सवाल हो नि त। त्यस कारणले आफ्ना विद्यार्थीहरूलाई आफूले भर्ना गरिसकेपछि समायोजन पनि गर्न सक्नुहुन्छ, उहाँहरूले फिर्ता पनि गर्न सक्नुहुन्छ। त्यो मिलाउनुहोस्, उहाँहरूलाई हामीले समय दियौँ है। मतलब यो सजिलै ताला चाबी बुझाइदिएर त्यसपछि चाहिँ म उम्किन्छु भनेर कसैले पनि नसोचे हुन्छ। जहाँसम्म डाक्टर केसीको स्वास्थ्यको कुरा छ, उहाँको स्वास्थ्यको विषयलाई मैले हिजो राति पनि उपप्रधानमन्त्री स्वास्थ्य मन्त्रीज्यूसँग कुराकानीहरू गरेको छु। मुद्दाको दृष्टिकोणले अहिले हामीले मूलभूत मुद्दाहरू सम्बोधन गरिसकेका छौँ। त्यसैले यो चाहिँ उहाँको स्वास्थ्य अनसन बस्ने बित्तिकै फेरि शिक्षाले हेर्ने भन्ने बुझाइ नरहोस्, म सबैलाई आग्रह गर्न चाहन्छु। किनभने मुद्दाहरू चाहिँ शिक्षासँग मात्रै सम्बन्धित छैनन्। स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्य मन्त्रालयसँग हामीले कुराकानीहरू गरेका छौँ र अब म युनेस्को सम्मेलनमा गइरहेको बेलामा मेरो जिम्मेवारी मन्त्री परिषदले सामान्य प्रधानमन्त्रीले तोकिहाल्नुहुन्छ। त्यस कारणले सरकार छ, सरकारले हेर्ने हो। तर यसपटक मैले के सुरुदेखि नै के प्रश्न पार्न चाहन्छु भनेदेखि मुद्दाहरू चाहिँ हामी शिक्षा मन्त्रालयसँग मात्रै सम्बन्धित छैनन्। चिकित्सा शिक्षाको कोणबाट सबै एकदम प्रष्ट हुनुपर्छ कि हामी कार्यान्वयनको प्रक्रियामा छौँ, यो कुरामा छैनौँ हामीहरू है, एकदम कुरामा छैनौँ हामी। यो पनि हामीले एउटा हिजो मात्रै त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका उपकुलपतिज्यूहरूलाई, डिनहरूलाई र हाम्रो आयोगको उपाध्यक्षज्यूसहित बसिसकेर करिब करिब यो चरणमा हामीले भन्नुपर्ने यो अन्तिम जस्तो चाहिँ हाम्रो चाहिँ निर्देशन हो, हाम्रो आग्रह हो। हामी मेडिकल कलेजहरूलाई यो क्षेत्रमा उहाँहरूले खेलेको भूमिकालाई हामी सकारात्मक ढङ्गले लिन्छौँ।